सहित रहेछ त पुरै
हजुर, तपाईँले क्यामेराको फ्रेममा केही कुरा अझै हजुरलाई जानकारी गराउनु छ, आउनुहोस् न।
अवस्था। हजुर भन्नुहोस् न।
यो अगाडिपट्टिको देखिँदै गरेको ताराबेरा भएको ठाउँ चाहिँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले चाहिँ योग साधना गर्नुभएको ठाउँ।
हजुर हजुर।
त्यहाँ लगभग 5000 भन्दा धेरै त्रिशूलहरू छन् होला र अरू
यहाँनिर सालिनी भक्तजनहरू आउने गर्नुहुन्छ कि कसो पो छ?
साली नै त अनिवार्य नै छ र बाह्रै मास भनौँ न, बाह्रै महिना आउने कार्यक्रम हुन्छ यहाँनिर।
हजुर, बाह्रै महिना।
त्यो त्रिशूलहरू सबै पुरिएको छ, घन्टीहरू पुरिएको छ, फोटोहरू छन्, अरू त्यहाँ चढाइएका धातुहरू सबै सामान।
यसलाई अब कसो गरेर यसलाई चाहिँ तपाईँहरूको माग के छ त? यसलाई खोदाल्नु पर्ने हो कि?
यसको विषयमा चाहिँ हाम्रो माग चाहिँ के छ भने स्थानीय सरकार, प्रशासन र
यो ठ्याक्कै तपाईँलाई अहिले जुन बोल्दै हुनुहुन्छ यहाँनिर तपाईँको बोली काट्न चाहे, यो ठ्याक्कै देउमाई नगरपालिकाको भित्र पर्यो कि
हजुर, देउमाई नगरपालिकाको 9 नम्बर हो यो,
9 नम्बर वाडामा यो खतरपा पर्छ?
पर्छ। हजुर, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो ठिकै हो।
हजुर ठ्याक्कै
यो माई नगरपालिकाको 1 नम्बर र देउमाई नगरपालिकाको 9 नम्बरको सङ्गम स्थल हो।
9 नम्बर सङ्गम स्थल होइन त यो खतरपा र यो बारधाने।
हजुर, खतरक्पा एकदमै। त्यसो गर्दा त्यो पनि मैले यो खतरक्पासँग सम्बन्धित सबैमा मैले अनुरोध गर्न चाहेँ, जानकारी पठाउन चाहेँ, अनुरोध सन्देश पठाउन चाहेँ।
हजुर।
त्यहाँका सम्पूर्ण सामग्रीहरू पुरिएको छ। त्यो चाहिँ प्रशासन, स्थानीय सरकार, हामी तुतुगेन तुम्याङ भन्छौँ, भद्र भलादमी सबै सरोकारवालाहरू भएर यसको मुजुल्का उठाउने र मुजुल्का उठाइसकेपछि यसलाई खनेर यसलाई निकाल्ने भन्ने एउटा तयारी गर्दैछौँ।
हजुर।
अब यसको चाहिँ अर्को पनि पृष्ठभूमि जोडिन्छ। यो खतरक्पाको कुरा जोडिरहँदा यसको उत्तराधिकारी चाहिँ को हो त भन्दाखेरि वर्तमान किराँत धर्मगुरु मैङ्गो मङ्सीमाङ लिङ्देन हो।
हजुर।
त्यसले गर्दा हामी चाँडै नै गुरुज्यूको आश्रम गएर वर्तमान किराँत धर्मगुरु मैङ्गो मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा गुरुआमा मैङ्गो मङ्सीमाङ साबा पवित्र हाङमा लिङ्देन देवज्यूहरूको चरणमा चाहिँ अब कसो गरौँ भनेर बिन्ती जाहेर गरेर यो काम चाहिँ, यसको चाहिँ उत्थानको काम चाहिँ सुरु गर्ने हाम्रो प्रोग्राम छ।
ठिक छ हजुर।
र अर्को कुरा पनि मैले सञ्चारकर्मी हाम्रो भाइलाई जानकारी गराउन चाहेँ, यो वल्लो लामपाते यो जुन चाहिँ एकदमै रातो देखिन्छ, सबै खोलाले खुर्केर राखेको जस्तो, त्यहाँ उनीहरूको ऊहरू थियो, तिनीहरू चाहिँ झ्याउहरू चाहिँ सबै पखालेर राखिएको छ।
हजुर लामपाते यो हजुर
त्यो चाहिँ हाम्रो धर्म दर्शनमा चाहिँ के भन्छ भन्दा किराँत धर्मको चाहिँ त्यो लिपि हुन्छ, त्यसलाई हामी सामाजिक मुन्दुम भन्छौँ मुन्दुमी भाषामा।
हजुर
किराँत धर्मको चाहिँ त्यो लिपि हराउने बेलामा चाहिँ युमा माङले चाहिँ महागुरुलाई त्यो मुन्दुमहरू चाहिँ अक्षरहरू चाहिँ त्यहाँनिर महागुरुलाई दिनुभयो भन्ने दर्शन बोकेको ठाउँ हो। त्यो पनि तपाईँ देख्दैन, एकदम जीर्ण भएको छ, पछारिएको छ होइन,
हजुर। ए हो, यो पुरै पुरै बालुवाले परिणत, बालुवामा परिणत भएको रहेछ होइन?
खोलाले ताछेको छ। अनि त्यही माथि पनि जरा हामी यहीँबाट देख्दैछौँ कि यो एकदम लामपाते चाहिँ एकदमै संरक्षण गर्नु जरुर छ भन्ने देखिन्छ।
हजुर हजुर हो।
र सञ्चारकर्मी भाइलाई म अलिकति अगाडि डोर्याउन चाहेँ।
हजुर
यहाँ पनि केही हाम्रो संरचनाहरू थिए, संरचनाहरू पुरिएको छ।
हजुर। यो तल्लो जुन यो
आउनुहोस् सञ्चारकर्मी भाइ, यो हाम्रो यो एउटा टोइलेट चाहिँ अब उता पछाडिपट्टि चाहिँ सबै भत्किगएको छ।
हजुर हजुर,
अब त्यो अगाडि त जस्ताको तस्तै छ। यो चाहिँ गुरु गुरुआमाले प्रयोग गर्नुहुने चर्की, हजुर, गुरु आश्रमको चर्की भनेर हामी भन्ने गर्छौँ हाम्रो धार्मिक आस्थाको भाषामा।
यो चर्पी भाषामा।
हजुर, यो चाहिँ गुरु गुरुआमाले कार्यक्रमको बेला प्रत्येक सालको माघे गते कार्यक्रम हुन्छ र अरू बेला पनि आउनुहुँदा यहाँ उहाँहरूले यसो दिसा पिसाब गर्ने ठाउँ, टोयलेट चर्की जाने यो चर्की
हजुर भनेपछि यहाँ त ऊ कुर्सी पनि यहीँ राखेको रहेछ।
होइन, त्यो कार्यालयबाट भत्काएर बगाएर ल्याउँदा यता हालेको, अब सबैले हेरौँ भनेर यो चाहिँ यतिकै राखिएको छ, उद्धार गरिएको छैन।
हो त रहेछ त, यो त कुर्सी सहित रहेछ त पुरै।
हजुर, तपाईँले क्यामेराको फ्रेममा राम्ररी राख्नु होला।
हजुर, राखेको छु मैले।
संसारभरि खतरक्पासँग जोडिएका शुभेच्छुकहरूको सम्म यो पुर्याउने जिम्मा तपाईँलाई पनि एकदम गरौँ जिम्मा आइलागेको छ।
एकदमै हजुर।
सञ्चारकर्मीहरू मध्येमा सबैभन्दा पहिलोचोटि आएर हाम्रो दुःख तपाईँ क्यामेरामा समेट्दै हुनुहुन्छ, तपाईँलाई नगेन्द्र धन्यवाद दुइटै दिन चाहन्छौँ हामी।
हजुरलाई पनि विशेष धन्यवाद मेरो तर्फबाट पनि।
अब अझै अगाडिपट्टि एउटा संरचना छ, म त्यो संरचनातिर पनि हजुरलाई डोर्याउन चाहन्छु, आउनुहोस्।
हजुर, हेरौँ सबै लैजाउँ बोटल र होइन हजुर, के छ कसो छ सबै लानु पर्यो नि त।
हजुर एकदमै यो सञ्चारकर्मी मित्रहरूको पनि ठुलो धर्म हो, जे भएको छ त्यो वस्तुस्थिति संसारभरि।
हजुर हजुर। एउटा यस्तो सञ्चारकर्मी भनेको जुन सत्य तथ्य घटनालाई चिरफार गर्ने मान्छेलाई मात्रै के अरे सञ्चारकर्मी भनिन्छ नि त।
एकदमै एकदमै हजुर एकदम।
एउटा वास्तविकता घटना के हो त्यो पनि त बुझ्न जरुरी हुन्छ।
यहाँनिर चाहिँ माई नगरपालिकाको 1 नम्बर वडाले दिएको 2 लाख रुपियाँ बजेट लगानी भयो गरी यो बनाएको 2 कोठे लगभग लगभग पक्की टोयलेट थियो।
बजेट यसमा
2 कोठे 2 लाख बजेटको
दुई लाख बजेटको।
पक्की नै चर्पी, त्यसमा छाना चाहिँ टिनको थियो।
हजुर।
अब यसको हामी यो रूप मात्रै देख्न सक्छौँ कि यो सबै भत्किएको अवस्था।
अहिले यो सबै एउटा यो ढुङ्गाको पास्टुल मात्रै देख्दैछु मैले।
एकदमै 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 यहाँ तलतिर पुरा रहेछ। यो चाहिँ खत्रकपा संस्थाको लागि
संस्थाको लागि जुन यो गुरु आत्मा
हो, महागुरु फाल्गुनन्द
महागुरु फागु नन्दको जुन यो भक्तजनहरूको लागि
तपोभूमिमा दर्शन आउने भक्तजनहरूको लागि दिशा पिसाब सहज होस् भनेर
यो दिशा पिसाब गर्नुको लागि सहज हुनुको लागि।
माई नगरपालिकाको 1 नम्बर वडाले निर्माण गरिदिनु भएको यो चर्पीको अवस्था यस्तो छ। म संस्थाको प्रमुख सचिवको हैसियतले र यहाँको स्थानीयवासीको हैसियतले म यहाँको टोटल सबै कुराहरू तपाईँलाई जानकारी राख्न चाहन्छु।
हजुर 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 हजुर। एकदमै एकदमै विशेष धन्यवाद हजुरले यति समयसम्म साथ दिएर जुन भएको सत्य तथ्य घटनालाई आधारित मैले खिचिरहँदा तपाईँले साथ दिनुभएको छ देखाएर, जस तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर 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 धन्यवाद।
र जहाँनिर म यो ठाउँमा आइपुग्दाखेरि कहाँ कहाँ मलाई भकानो छुटेको जस्तो अनुभव पनि भइरहेको छ, जहाँ म यसै ठाउँमा बच्चाको समयमा म यहीँ खेलेको हुर्केको ठाउँ पनि हो वास्तवमा।
हो एकदमै
तर आज म यही ठाउँमा आएर जुन यो अवस्था जुन यो भय देख्दाखेरि सायद मलाई पनि कता कता मन छोएको छ, दुःख लागिरहेको छ।
दुःख लाग्यो, दुःख लाग्यो।
त्यसैले गर्दा जस तपाईँले यो जुन तपाईँको यो पीडामा जुन तपाईँको घर यो अवस्था भइराख्दा पनि जस्तो तपाईँको परिवार अहिले जुन विस्थापित भएर अलग्गै घरदेखि सरेर बसिरहनु हुँदा पनि तपाईँको मन खुसीले त यहाँ आएर मलाई यो रिपोर्टिङ गर्नुको लागि सहयोग गरिदिनु भएकोमा विशेष हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नगेन धन्यवाद।
हजुर,
भाइ पनि अब यो धेरै दुनियाँ सञ्चारकर्मीहरूको माझमा कोही सञ्चारकर्मी नै नपुग्दा र कोही मिडियाकर्मी, प्रशासन र स्थानीय सरकार नै नपुगेको खण्डमा यो दुःख सुखको कुराहरू बटुल्नु र वास्तविकता बटुल्नु यो अत्यन्तै दुर्गम भन्छौँ हामी यसलाई। यो दुर्गम ठाउँमा तपाईँको चाहिँ खाली खुट्टा हिँडेर दुःख पाउ कष्ट गरेर आइदिनु भएकोमा सञ्चारकर्मी भाइलाई फेरि पनि नोगेन्द्र धन्यवादसँगै तपाईँको यो कार्यको उच्च सफलताको प्रगतिको कामना गर्दै हजुरलाई म नोगेन धन्यवाद भन्न चाहन्छु।
एकदमै एकदमै। हस् त, धन्यवाद।